स्वागत छ तपाईहरुलाई आजको एउटा रमाइलो विशेष भिडियोमा। र आज म तपाईहरुको माझ लोकल अर्ग्यानिक मह कस्तो हुन्छ, अर्ग्यानिक लोकल मौरीहरू कस्ता हुन्छन् र कसरी मौरीले मह बनाउँछन् र हामीले मह कसरी झिक्नुपर्छ र मह झिक्दाखेरि कति कुरामा होसियार हुनुपर्छ भन्ने बारेमा आजको श्रृङ्खलामा फेरि तपाईले विशेष जानकारी पाउनुहुनेछ। आज मैले जुन मह झिक्दैछु हेर्नु त, यो चाहिँ राम्रो चाहिँ चाका छ, यो फ्रेममा भएको राम्रो चाका छ। तपाईले मौरीको सङ्ख्या पनि प्रशस्त देख्न सक्नुहुन्छ। यो चाहिँ मौरी चाहिँ परम्परागत लोकल मौरी हुन् र यो हाम्रो मुडे भन्छौँ होइन, परम्परागत घारबाट मैले अलिकति हामीले हाम्रो बाजेको पालाबाट हाम्रो घर मौरी हुन्थे, मौरी छन् र हामीले त्यो जुन परम्परागत घार हुन्छ मुढाको घार, त्यो घारबाट आधुनिक घारमा हामी व्यवस्थित रूपमा राखेको मात्रै हो। हामी खास गरी यो मह हामी यो व्यवसायको रूपमा पालेका छैनौँ, घरमा खानाको लागि पालेको हो। र यो चाहिँ आज कार्तिक महिनाको तपाईँले आज 19 गते चाहिँ सिजन मह हुने सिजन पनि हो यो। र खास गरी म वर्षमा दुईपटक मह झिकिन्छ, असोज यो असोज कार्तिकतिर र खास गरी जेठ असारतिर मह झिक्ने जुन चलन छ। हुन त जुन व्यवसाय रूपमा मौरी पाल्ने किसानहरूले मौरीलाई अरू विभिन्न आहारहरू दिएर उनीहरूलाई चास्नी भन्छन्, चिनी चास्नी पनि दिएर मह अलि समय अलि बढी निकाल्ने पनि गरिन्छ भनिन्छ। तर त्यो चाहिँ हाम्रो यो भने अर्ग्यानिक प्योर 100% अर्ग्यानिक मह हो यो। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यति दुःख गरेर मौरीले मह बनाएका हुन्छन्। हामीले मह झिक्दाखेरि अत्यन्तै होसियारी पूर्वक झिक्नुपर्छ। एउटा मौरी मऱ्यो भने पनि होइन ठुलो क्षति हुन्छ गोलामा, किनकि एउटा मौरीले पनि धेरै मेहनत गरिरहेको हुन्छ। अत्यन्तै मेहनती, अत्यन्तै अनुशासित चाहिँ प्राणी, संवेदनशील प्राणी हो मौरी। र हामीले मह झिक्दाखेरि एकदम मौरीलाई कुनै अवरोध गरेनौँ भने कुनै पनि मौरीले टोक्दैन। अघिल्लो भिडियोमा मैले तपाईँलाई देखाएको थिएँ, मैले यो टोपी पनि लगाएको थिइनँ, यसै झिकेको थिएँ, हातले समातेको थिएँ मौरी, तपाईँले देख्न सक्नुहुन्थ्यो। आज भने म अलिकति यो घाम मेरो अनुहारमा परेको छ, त्यस कारण म टोपी पनि लगाएको छु। यो मौरीबाट सुरक्षित पनि होस्, साथमा यो चाहिँ कहिलेकाहीँ बाई मिस्टेक पनि मौरीले टोक्न सक्छन्, तर आज भने म अलिकति सुरक्षित, टाउकोमा सुरक्षित, आँखा सुरक्षित बनाएको छु। तर मौरीले टोकेको छैन, कुनै पनि मौरीले मेरो हातमा कतै टोक्दैन भनौँ, टोकेको छैन भनौँ। अब यो चाहिँ यस्तो छ हेर्नु, एउटा चाकामा यो चाहिँ गह्रौँ छ चाका। अब यसमा चाहिँ कति होला म तपाईँले यसलाई निचोर्यो भने 300-400 ग्राम मह होला, सायद अझ बढी होला। यो चाहिँ 500 ग्राम पनि हुनसक्छ। राम्रै छ यो चाहिँ चाकामा चाहिँ, सबै चाकामा यस्तो मह हुँदैन। अब यो मौरीको मह झिक्ने बेलामा हामीले यति विशेष होसियारपूर्वक झिक्नुपर्छ, किनकि कहिलेकाहीँ मह भित्रै भाँचियो, भित्रै तपाईँको टुक्रियो, चाकाबाट टुक्रिएर घारभित्र खस्यो भने त्यसले मौरीलाई त्यसले होइन धेरै मौरीले त्यही रसमा परेर मौरीहरू मर्न सक्छन्। एउटा उनीहरूको पखेटामा मह पऱ्यो भने पनि त्यो टाँसिन्छ, मौरी मर्छन्। र त्योभन्दा पनि अझै परजीवीहरू कि होइन कमिलाहरू र अन्य मह खाने किराहरू आएर पनि मौरीलाई मह त खान्छन् नै, मौरीलाई डिस्टर्ब गर्छन्। मौरीको घार गोलामा असुरक्षा होइन भनौँ सुरक्षा थ्रेट उत्पन्न हुनसक्छ। यसरी मैले एउटा पनि मौरी नमरोस् भनेर विशेष तरिकाले यो हामीसँग चक्कु चाहिन्छ, अलिकति सानो चक्कु होइन, त्यसरी चक्कुले हामीले काट्छौँ र आवश्यक मात्रामा काटेर मौरीलाई कुनै डिस्टर्ब नगरिकन, मौरी नमारिकन मौरीलाई त्यही घारमै होइन हल्लाएर फुकेर खसालेर मह झिक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ। भिडियो केही बेर हेर्नुहोस्, यो म अझै 2-3 मिनटको पछाडिसम्म हेर्नुहोला। म अझै यहाँ राम्रो राम्रो चाकाहरू झिक्दैछु, तपाईँले देख्न सक्नुहुन्छ। अघिल्ला त्यो फ्रेमहरूमा भएको चाका पनि म झिक्छु, कति चाहिँ मह रहेछ तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब यो चाहिँ यसरी झिकिन्छ। हामी सकेसम्म एउटा पनि मौरीलाई मैले सकेसम्म एउटा पनि मौरी मर्दैन होइन, मार्नु हुँदैन। अहिले चाहिँ मौरीले आफूलाई खास गरी यिनीहरूले आफ्नो आहार हो यो मौरीको आफ्नै आहार, उनीहरूले जाडो महिनालाई भनेर उनले सञ्चित गरेको भण्डारण गरेको मह हो यो आफ्नो लागि।
मर्दैन गरेर हामीलाई मान्छेलाई टोकेपछि यो चाहिँ मरिहाल्ने छ, टङ्गै पल पर्ने सुनिस् उत्तम?
तर हामीले चोर्छौँ होइन, चोर्दाखेरि पनि उनीहरूले हामीलाई अट्याक गरेको छन्, आक्रमण गरेको छन्। हेर्नुहोस् कति अनुशासित छन्।
टोकेको त्यो देखा आरो देखाइ
कहीँ कतै हामीले अठायौँ, त्यसलाई दुःख दियौँ होइन, उनीहरूलाई शत्रु आयो भन्ने भान भयो भने त उनीहरूले आक्रमण गर्न सक्छन्।
त्यो छोडेर हुन्छ नि त्यो औलो। त्यो एङ्गल जम्मै छोड्थे।
तर अब यो मौरीले टोकेर 8-10वटा मौरी टोक्यो भने के हुँदैन, हाम्रो
पहिले पहिले त हाम्रा माथिको घरमा त
छोड्दैन कि मैले यहाँ
स्वास्थ्यलाई पनि एक दुईवटा मौरीले टोकाउँदा राम्रो हुन्छ भनेर आजकल केही परम्परागत चिनिया उपचार पद्धति अकुपेन्चरले पनि भन्छ भनिन्छ।
माथि त्यो यो गरेर उल्टा पाल्टा माथि गएर बसेछन् मौरी, तल त गोपालका छोरालाई ल्याएर मिलाएको।
यो कुरा मैले हो कि होइन तपाईँलाई पनि थाहा होला।
त्यतिखेर
मैले यसरी हल्लाइरहेको छु चाका, किनकि भएका मौरीहरू गोलामै झरुन् भन्ने मनसायले मैले यसरी यो हो होइन। अब बाहिर ल्याएर झार्दाखेरि घरभन्दा बाहिर परेपछि त मौरी कतिपय भरमा खसेपछि उठ्न फेरि नसक्ने अवस्था हुन्छ।
मौरी घर त माथि आदमीकै बोकेर ल्याएको उत्तम।
किराहरूले अरू माकुराहरू अथवा कमिलाहरूले मौरीलाई मार्छन्, उनीहरूलाई होइन असर गर्छन्।
माथि त्यो उल्ला चाहिँ मुढा
त्यस कारणले म भित्रै घरमै झार्छु।
आज होइन, अब 4-5 दिनपछि कार्तिक महिनाभित्र यी जम्मै मुढा सुँडा जम्मै हेर्नुपर्छ।
उनीहरूलाई आफ्नो दुःख गरेर सञ्चित गरेको आहारलाई तत्कालै छोड्न त कहाँ चाहन्छन् त होइन।
त्यो एउटा सानो घरमा हेर्ने होइन,
अब अरू प्राणी भएको भए तत्कालै उनीहरूले
छैन, मैले
सानो घरमा अरूले बथाले लडाएर खतम भएर सानो घरमा के को मौरी त छन्, मौरी बढे उतापट्टि राउलखेल जम्मा हरियनले खान्छ।
मान्छेलाई आक्रमण गर्थे, जोखिम हुन्थ्यो। तपाईँ अरियानाको गोलाको वरिपरि जानुभयो भने पनि तपाईँलाई अरिनाले कति छिटो डस्छ, कति छिटो अरिनाले चिल्न आउँछ तपाईँलाई थाहा छ। अरू कुनै पनि किराहरूले यसरी सहज रूपमा, कुनै पनि प्राणीले, कुनै पनि सजीव भनौँ न प्राणी किराहरूले यसरी सहज रूपमा आफ्नो खाद्यान्न, आफूले जम्मा गरेको आहारलाई लुट्न दिँदैनन्।
मैले त्यहाँ ल्याएर व्यवस्थित गरेर राखेर हरियन मार्न लाँटेकै मौरी च्याम्म भरिएछ। मध्याह्न गर्दाखेरि कतिमा मौरी छन्
यो हामीले चोरी नै गरेको हो, मौरीकोलाई हामीले चोरेको हो, यो उनीहरूको मह चोरेको हो है।
पल्लो सफा पनि भएको थियो, कालो गर्नु पर्छ।
तपाईँले देख्न सक्नुहुन्छ।
यिनीहरू चार घर मौरी।
यसरी मैले राखेको छु यहाँ कति केजी होला, 5-6 केजी भयो होला होइन।
फेरि यो भाले मौरी,
अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
यी काला मौरी जति भाले मौरी धेरै रहन्छन् यिनीहरू, रतनहरूले यिनीहरूले लोकलहरूले मारिदिन्छन् यसलाई।
अल्दो मैले अगाडि एक दुईवटा सिन पनि तपाईँलाई अर्को भिडियोमा हेर्नुहोस्। यसमा मैले अघिल्लो एउटा चाहिँ बट्टा चाहिँ प्लास्टिकको बट्टा भरेँ र यसमा हाल्दैछु।
धेरै ऊ भयो भने उत्तम, यी भाले मौरी धेरै भयो भने यिनले रस ल्याउने होइन अरे, अर्काले ल्याएको खाने हुन् अरे क्या।
भिडियो अन्त्यसम्म हेर्नु र तपाईँले कमेन्ट पनि गर्नुहोला।
त्यही त होइन।
त्यसो भएर अलिकति दुई चारवटा मात्रै राख्ने अरे भाले मौरी, अरू जम्मै मारिदिने अरे, हामी त मारिन्न के,
तपाईँले मौरी पालक कृषक हुनुहुन्छ भने अझै केही नयाँ टिप्सहरू पनि मलाई दिन सक्नुहोला। तपाईँ मौरीकै बारेमा अनभिज्ञ हुनुहुन्छ भने पनि हेर्नुहोस् कसरी मौरी झिकिन्छ।
त्यसो हुँदो रहेछ।
यसरी झिकेको महलाई बेच्नलाई तपाईँलाई जति होइन सहज छैन, किनकि यो चाहिँ अत्यन्तै थोरै हुन्छ नि त। यसरी झिकेको मह व्यवसायिक रूपमा पाल्ने कृषकहरूले मह प्रशस्त केजी केजी बेच्छन्।
एउटा मौरीले कति मिहिनेत गरेर यस्तो बनाउन यति यति ल्याउँछ, कति गरेवाला मिहिनेत छन् कि मिहिनेत कति हो।
यसरी चाहिँ अर्ग्यानिक प्योर मह त मलाई लाग्छ यति सजिलै बजारमा पाइँदैन। यो टेस्ट गर्न तपाईँले पाउनु होला, तर यसरी किन्नको लागि यस्तो प्योर मह, चाकसितको मह अत्यन्तै रेयर हुन्छ होइन।
त्यो मदानी हुनेले त्यहीँ अठ्याइदिने रहेछन् र रस जति त्यहाँ झर्ने रहेछ, त्यहाँबाट फेरि त्यहीँ लगेर राखिदिएपछि उत्तम, त्यहाँ मह भर्न छिटो हुँदो रहेछ क्या।
तपाईँलाई थाहा होस् भन्ने कुरा आजको भिडियोमा म यहीँनिर भिडियो अन्त्य गर्छु।
यसमा त पहिले बनाउनु चाको लाउनु पऱ्यो, चाको लाएर मह भर्नु पऱ्यो, परेन त।
धन्यवाद।
पऱ्यो पऱ्यो पऱ्यो।
मदानी सकिनु हुन्न कि यहाँ गाउँ गाउँ ठुल्ठुलो फारममा हो, यस्ता सानो साना दुई चार 50-60 घर एक घर 100 घर हुने हो।
यो शिविर घरका ती बाङ्गे सार्कीहरूले गुरुङहरूसँग मिलेर सबैले चाहिँ 5100 रुपियाँ उठाएर हुन् के यिनीहरू 5100 रुपियाँ उठाएर किनेछन् तिनीहरूले मदानी।
त्यहाँ मौरी मासिन्दा यो खोला मौरीले गर्दाखेरि अब
मदानी किनेर जल चाहियो एकजना म उतार जल चाहियो उसलाई लान्ने। त्यो मेरो बट्टा भर्दै त म लिएर राख्छु।
बढ्यो हुन्छ।